निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। हो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौं सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसंग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै, हामी मात्र वाचन गरिरहेका छौं। श्री गुरुजु हेमराज पाण्डे मेरो दृष्टिमा म ती मेरा प्रातस्मरणीय पूज्य गुरु नीलकण्ठ न्यौपानेलाई कदापि बिर्सन सक्दिन, जसको प्रेरणा र ममाथिको विशुद्ध मायाले मलाई जीवनमा राममणिको नामले भाषा भवानीको सेवा गर्दै आफ्नो अन्तःकरणलाई पवित्र र सार्थक पार्दै शान्त जीवन बिताउने दिशामा यसरी अगाडि बढाइदियो। तिनताका नेपालमा ख्यातिप्राप्त विद्वान र गण्यमान्यमा श्री पुरोहित भुवनेश्वर देखिनु भएको थियो। मलाई उहाँकै बरोबरमा उभ्याउने गुरुको ध्येय थियो र प्रेरणा भुवनेश्वरलाई नै औल्याएर गुरुले दिने गर्नु भएको थियो। गुरुबाट पठन पाठनको विषयमा अतिशय शक्ति मैले पाउने गर्दथेँ। पहिलो पाठ मेरो हुनथ्यो। मैले आफ्नो भन्दा तलकालाई पढाउनु पर्दथ्यो गुरुकै अगाडि। कुनै कठिन प्रश्न आयो कि समाधान गर्न मलाई नै आज्ञा मिल्दथ्यो। यसो गर्दा गर्दै मलाई मध्यको मुदी उलटो सुलटो जसरी जताबाट सोधे पनि भन्न सक्ने भएको थियो। मेरो उपस्थिति राम्रो थियो, तैपनि गुरुलाई मेरो पढाइमा चित्त बुझेको थिएन। ममा दबाव बढ्दै जान लाग्यो। केटाकेटी बुद्धि गुरुको म प्रतिको अनुग्रह जान्न सकिन र मौका पारेर काशी पढ्न जाने निहुले पिताजीहरूको आज्ञा लिई गुरुलाई रुवाएर श्री पूज्य पितामह शिरोमणि आचार्य दीक्षितका साथ बनारस हिँडे। त्यो बेला गुरुको आँखाभरि आँसु देख्दा म हाँस्थेँ, हेर मलाई दुःख दिन पाइन भनेर रोएको भनेर। तर मलाई के थाहा उहाँको इच्छा म प्रति कसो थियो भनेर। अरू सबै कुरा समयले बिर्साए तापनि श्री भुवनेश्वर पण्डितजीको नाम मेरो बाल हृदयबाट मेटिन सकेन। बराबर यो नाम भएको मानिसलाई मैले उछिन्नै पर्दछ भन्ने ख्याल आइरहन्थ्यो। घटनावश काशी पुगे। काशीमा श्री माहिला गुरुज्यू हेमराज पाण्डेज्यूको गुरु नै मेरो पनि गुरु हुन पुग्नुभयो। गुरु पुरोहितको नामले भुवनेश्वरजीको नाम सम्झना भयो। गुरुज्यू हुन भएकोले माहिला गुरुज्यू यहाँ पनि केही सम्मानै थियो। हाम्रो गुरु हुनुहुन्थ्यो सुविख्यात महामहोपाध्याय श्री गंगाधर शास्त्री। श्री माहिला गुरुज्यूकै पाठपछि मेरो पाठ हुन्थ्यो। यो सहचर्यले मलाई मेहनत साथ अध्ययन गर्ने प्रेरणा दियो। म आफ्नो बुद्धि अनुसार विद्या आर्जन गर्न लागे। पछि गुरुज्यू नेपाल आउनुभयो। नेपालमा उहाँको स्थान अर्कै थियो। म भएँ एक साधारण व्यक्ति। उहाँको दाजुमा मेरो गणना गर्नु उपहास्यास्पदै हुन जानेछ, तर अरू ब्राह्मण समाजको दाजुमा हाम्रो कुललाई पनि श्री पितामह शिरोमणि आचार्य दीक्षितज्यूले अध्ययन र साग्निचित सर्वपृष्ठाप्तोर्याम सोमयाजी भन्ने उपाधि धारण गर्नाले अलग्याएर उच्चतामै पुर्याउनु भएको थियो। हामी पनि विद्वानको नाताले नेपालमा मानिएका थियौं र हाम्रो दरबार प्रवेशको मुख्य कारणै विद्या भएको हो। यो कुरा विशद रूपले आचार्य वंशावलीमा मणिखलकको कथा उल्लेख भएको छ। एकवता हाम्रो र गुरुज्यूहरूको विचारमा बराबर एकता नहुनाले खटपट खटपट भइ नै रहने गर्दथ्यो। उहाँहरूको धार्मिक दृष्टिकोणलाई यसो होइन, यो शास्त्रमा यसो भनेको छ भन्ने गरेको कुराले पनि मणि परिवारप्रति श्री गुरुज्यूहरूको राम्रो प्रभाव थिएन होला भन्ने मलाई लाग्दछ। फेरि पछि धेरैसम्म मेरो श्री गुरुज्यूसँग साक्षात्कार हुन पाएन। म मेरै तानामा रुमलिएर बनारसमा बस्न लागे। भाषा सेवाले मलाई सबैतिरबाट अलग्यायो। म मस्त भएर 5 वर्ष उतै अल्मलिएँ। 1966 सालमा श्री पाँचको सेवामा दाखिल भएपछि फेरि माहिला गुरुज्यूसँग मेरो सम्पर्क हुन थाल्यो। मैले गरेका बनारसका कार्यलाई उहाँले निकै ध्यानपूर्वक निहार्नु भएको रहेछ। उहाँलाई त्यो बेला विद्याप्रेमीको साथै राजनीतिज्ञ हुनाले मानसिक अन्तर्द्वन्द्वको ठूलो घच्चमघच्च सहनु परेको थियो भन्ने मलाई लाग्दछ। मैले आफ्नो एक प्रकारको धारणा बनाइसकेको थिएँ। हलन्त बहिष्कार गरेर पद्यात्मक नेपालीलाई गद्यतिर अभिमुख गराउने कुराको उठानलाई माधवीले प्रकट मात्र नगरी एउटा ढोका नै खुलाइसकेकी थिइन्। गद्यतिर पनि कलम चल्दो रहेछ भन्ने भावना लेखक वृत्तको हृदयाकाशमा उदय हुन लागेको थियो। यसतै समयमा म दरबार पसेँ। दरबारमा पनि मैले चाँडै नै आफ्ना प्रभुहरूलाई रिझाउन थाले। फलस्वरूप उहाँहरूका कृपा कटाक्ष ममाथि पर्न लागे र मौका परिस्थिति मिलाउँदै दानको स्वरूपमा बकस पाउन लागे। यो कुराले श्री गुरुज्यूको विद्वान हृदयलाई राजनैतिक दृष्टिकोणले पराजित गराई ईर्ष्याको ज्वाला प्रज्वलित गराएर पिल्छ्याउन थालेछ। यसको प्रतिकार र समाधानलाई उजुरी गरेर शान्त गर्ने ध्येय लिनुभएछ। यो कुरा पछि श्री 5 महाराजा धीराज पृथ्वी वीर विक्रमबाट मलाई हुकुम हुँदा थाहा पाएँ। हामीहरूले लगाउने तासको पोसाक र सुनको नागोल रामणिले पाए, यो अन्याय भयो भनेर श्री तीनमा उजुरी गर्नुभएछ। श्री तीनबाट श्री 5 महाराजा धीराजलाई हुकुम भएछ। श्री 5 अधिराजबाट हामीले दिएरै गुरुज्यूहरूले लगाएका हुन्, अहिले रामणिलाई पनि हामीले नै दियौं, के भयो त भन्ने हुकुम भएछ। उजुरीले पनि केही हुन सकेन। उहाँ मसँग झन्झन भित्र असन्तुष्ट हुन थाल्नुभयो। यो कुरा 1966-67 सालको हो। राजदरबारमा मेरो दिनदिनै प्रतिष्ठा बढ्न थाल्यो। सरस्वतीको उपासक ममाथि लक्ष्मीको पनि कृपा कटाक्ष पर्न लाग्यो। बिस्तारै बिस्तारै श्री तीनको दरबारमा पनि मेरो प्रवेश भयो। यही बीच ठूलो लगन र तपस्यापछि गोर्खा भाषा प्रकाशिनी समिति खोली भाषा सेवा गर्ने मौका पाएँ। गोर्खा व्याकरण बोध लिएर प्रकाशित भएकै थियो। समितिबाट पुस्तकहरू प्रकाशित हुन थाले। श्री तीनबाट पनि मेरो कदर हुन लाग्यो। इत्यादि इत्यादि घटनाले माइला गुरुज्यूलाई मबाट झन्झन फरक पार्न लागेछ। अब आएर त एक प्रकारले द्वैष्य भाव देखिन थाल्यो हामी दुईका बीचमा। मेरो गद्य प्रचार र हलन्त बहिष्कारले पूर्ण रूप लिई जोड तोडका साथ प्रचार हुन लागेपछि श्री गुरुज्यूको पनि यतातिर दृष्टि गएको कुरा मैले विभिन्न घटनाहरूबाट अनुभव गर्न लागे। श्री गुरुज्यू त्यसै मान्नु पर्ने, त्यसमा पनि उहाँ त साँच्चीकै विद्वान र विद्याप्रेमी हुनुहुन्थ्यो। उहाँका तर्क, विवेकशील विचारधारा, राजनैतिक पटुता, विद्या व्यसनताको जतिसुकै प्रशंसा गरे पनि मेरो मन अघाउँदैन। उहाँका विभिन्न चालको मार भुगतनु परे तापनि मेरो हृदयले श्री हेमराज पण्डितज्यूप्रति कदापि अन्यथा भाव लिएन। म उहाँलाई आज पनि मलाई मेरो कर्तव्यमा अडिग रहन प्रेरणा दिने महापुरुषको नजरले श्रद्धा भक्ति साथ हेर्दै आइरहेको छु। यो कुरा केवल मैले अहिले यता लेखनलाई अजमाएर गरेको होइन। आर्य हुँ, झुटो बोल्नु महापाप सम्झन्छु। श्री गुरुज्यूको एक तस्बिर मसँग छ। त्यो तस्बिरमा उपरोक्त वाक्यांश लेखेर मैले आफ्नो भक्ति नेपालका विद्वत शिरोमणिमा अर्पण गरेको थिएँ। सो तस्बिर प्रेरणादायी बनेर अझै पनि मसँग रहिरहेकै छ। कार्यक्रम किताब बोल्छ तपाई सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौं। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसंग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।